www.fewatimes.com.
नयाँ श्रीमान चाहियो। मलाई धोका दिने श्रीमानलाई देखाउन भए पनि म अर्को विवाह गर्न चाहन्छु। म नेपालमा एक निजी विद्यालयमा पढाउने शिक्षिका थिएँ। श्रीमान पनि एक उच्च माध्यमिक विद्यालयमा पढाउनुहुन्थ्यो। हामी दुई श्रीमान श्रीमती, हाम्रा दुई छोराछोरी, सानो सुखी परिवार। काठमाडौँमा एउटा सानो पुस्तेनी घर थियो। हाम्रो भागमा 3 कोठा लाग्यो। हामीलाई बस्न 3 कोठा नै पर्याप्त थियो। घर भाडा तिर्नु नपर्ने भएकाले हामी दुई बुढाबुढीको कमाइले हामीलाई छेलो खेलो थियो। एक दिन श्रीमानले के के कुरा सुनेर आउनुभयो, अनायास नै राति इजरायलको कुरा निकाल्नुभयो। त्यो दिनदेखि मेरा श्रीमानले सधैँ जस्तो केही न केही इजरायलका बारेमा नयाँ कुरा लिएर आउनुहुन्थ्यो। दिनहुँ जसो सुनाउने गर्न थाल्नुभयो। एक दिन मैले झर्को मान्दै भने, हामीलाई के काम इजरायलको गफ, नजाने गाउँको बाटै नसोध्नु। किन र, तिमी पनि जाऊ न इजरायल। अब त केटाकेटी पनि ठुलै हुँदै गए, भोलि उनीहरूको उच्च शिक्षाका लागि पनि पैसा चाहिन्छ। हाम्रो कमाई तन्किने होइन, बरु यहाँ केटाकेटीको स्याहार गरेर बस्छु। जाऊ इजरायल र हाम्रो पनि आर्थिक हैसियत अलि उकासौँ। किन नजाने गाउँको बाटो नसोध्नु भन्छौ? हामीले कहिले आफ्नो घर बनाउने, सधैँ यही 3 कोठामा जिन्दगी बिताउने? भोलिका दिनमा छोराछोरीको पनि त बिहे गर्नुपर्छ, सोच न। श्रीमानले दिनहुँ म माथि इजरायल पठाउने दबाब बढाउन थाल्नुभयो। आखिरमा हार खाएँ मैले, हुन्छ भन्नु पर्यो। विद्यालयमा राजीनामा दिन लगाएँ। त्यसबाट आएको पैसा नै एजेन्सीलाई बुझाएर मेरा श्रीमानले मलाई इजरायल जाने सबै व्यवस्था मिलाइदिनु भयो। सही र गलत बाटो छुट्याउन नसक्ने उमेरमा पुगेका छोराछोरी जुन बेला अभिभावकको आवश्यकता बढी हुन्थ्यो त्यो बेलामा ती नाबालक छोराछोरी सासू ससुराको जिम्मा लगाई म हिँडेँ इजरायल। इजरायल आएपछि पनि मेरो दिनहुँ फोन मार्फत कुरा हुन्थ्यो परिवारसित। कहिले श्रीमान र छोराछोरीबाट टाढा नभएकी म एक्कासी सात समुद्र पारी पुगेकी थिएँ। मलाई सम्झाउन साह्रै गाह्रो भयो। मलाई सम्झाउन साह्रै गाह्रो भइरहेको थियो। मलाई इजरायलमा एडजस्ट हुन ज्यादै गाह्रो भयो। नेपालमा नोकर राखेर बसेकी म यहाँ एक बिरामीको दिशा समेत धोइदिनु पर्ने नोकर्नी भएकी थिएँ। नाम मात्र अङ्ग्रेजी केयर गिभर पाएर के भयो र? आखिर त्यहाँ म घरको नोकर्नी नै थिएँ। सुरु सुरुमा त कति रोएँ कराएँ नेपाल सम्झेर, तर के गर्नु, सबै भत्ताभुङ्ग बनाएर म त्यता पसेकी थिएँ। फेरि फर्केर फेरि के गर्ने? श्रीमानमा मैले धेरै पैसा कमाउने र त्यो पैसाले के के गर्ने भन्ने योजनाहरू म त्यहाँ पुगेको एक हप्ता पनि नबित्दै सुरु भइसकेको थियो। मेरो तलब आएकै दिनदेखि म सबै पैसा श्रीमानलाई पठाइदिन्थेँ। मलाई खाना बस्न पैसा खर्च नहुने, एक दिन पाउने बिदामा पनि काम गरिदिए। अतिरिक्त आम्दानी हुने हुनाले मलाई फोन गर्न अथवा सानो तिनो खर्च गर्न त्यही पैसाले पुगिहाल्थ्यो। महिना सुरु हुन पाउँदैन थियो, श्रीमानको लिस्ट आइहाल्थ्यो। म कहिलेकाहीँ भन्ने गर्दथेँ, जुन उद्देश्य लिएर म त्यहाँ पुगेकी थिएँ त्यो त पुरा गरौँ, यसरी फाल्तु खर्च किन गर्ने? तिमी 3-4 वर्ष बसिहाल्छौ, हाम्रा योजनाहरू पुरा गर्न पैसा त भइहाल्छ नि। मैले अब पैसा पठाउँदा श्रीमानलाई भन्न थालिसकेको थिएँ, पैसा बचत गर्नु ल भनेर। एक दिन श्रीमानले फोन मार्फत मलाई भन्नुभयो, साथीहरू मिलेर एउटा +2 सम्म पढाइ हुने स्कुल चलाउने रे, हामीलाई पनि पैसा हाल्न भनेका छन्, तिमी त्यहाँबाट ऋण गरेर भए पनि मलाई 10 लाख पठाइदेऊ न। स्कुलमा लगानी गरेपछि त आम्दानीको स्रोत राम्रो भइहाल्छ नि, अनि दुःखका दिन सकिन्छन् कि? मलाई पनि कुरा राम्रै लाग्यो। साथीहरूसित सापट लिएर श्रीमानलाई 8 लाख पठाइदिएँ। म उता ओभरटाइम गरी गरी साथीहरूको पैसा तिर्दै थिएँ। यता श्रीमानको भनाइअनुसार स्कुल राम्रैसँग चलिरहेको थियो। मलाई साथीहरूको कर्जा तिर्न 10 महिना लाग्यो। 11 महिनाको तलब थापेको पनि थिइनँ। श्रीमानको फोन आयो, स्कुलको क्यान्टिनमा आफै लगानी गर्यो भने त अझ बढी आम्दानी हुन्छ, फेरि यताउता गरेर एकमुष्ट पैसा पठाइदेऊ न।
सबैभन्दा नजिकको सम्बन्ध भएको श्रीमानमाथि मैले कसरी शङ्का गर्ने? मैले होला भनेर फेरि ऋण गरेर 6 लाख पठाइदिएँ। फोनबाट कुरा गर्दा छोराछोरी, सासू ससुरा सबै खुसी नै भएको मैले महसुस गरिरहेको थिएँ। स्कुल खोलेर राम्रै भएको सबैबाट सुन्दै आएकी पनि थिएँ, खुसी नै थिएँ। जे होस्, अब त नेपाल फर्किएपछि त आफ्नै स्कुल। त्यो दिन फागु पूर्णिमा थियो। छोराले फोनमा रुँदै भन्यो, मामु बुबाले बर्बाद गर्नुभयो। के भयो, किन रोएको, के गर्नुभयो बुवाले? मैले अतालिँदै सोधेँ। फोनमा छोरीको आवाज आयो, मामु बाबाले त अर्को बिहे गर्नुभएको रहेछ। आज रक्सी खाएर एउटा सानो बच्चालाई लिएर आउनुभएको थियो। हजुरबुवा हजुरआमालाई हजुरहरूको नाति भनेर भन्नुभयो, हामीलाई तिमीहरूको भाइ हो भन्नुभयो। हजुरआमाले रिसाउँदै हकारेपछि बुबाले भन्नुभयो, बिहे गरेको नै 2 वर्ष भइसक्यो, मामुले थाहा नपाउनुहोस् भनेर नै बुबाले इजरायल पठाउनु भएको रे। म छागाबाट खसेँ। विगतका सबै दिनहरू आँखा अगाडि नाच्न थाले। ओहो, आज आएर सम्झिँदैछु त्यो समयमा तिमीमा एकाएक आएको परिवर्तन निहाल्दैछु। कसरी कसरी मलाई इजरायल पठायो, कसरी सबै पैसा लियो। म छागाबाट खसेँ। विगतका सबै दिनहरू आँखा अगाडि नाच्न थाले। ओहो, आज आएर सम्झँदैछु त्यो दिन। मैले सासूसित कुरा गरेँ, सासूले पनि हो भन्नुभयो। त्यसपछि त झनै चिन्तित भएँ। छोराछोरी कति रोए होलान्। श्रीमानलाई फोन गर्छु, फोन स्विच अफ छ। बल्ल 4 दिनपछि राति श्रीमानको फोन उठ्यो, तर महिलाले फोन उठाइन्। मैले तपाईँ को हो भनेर सोधेँ। उनले भनिन्, म दिनेशको श्रीमती। मैले दिनेशको श्रीमती त म पो हुँ, तिमी को हौ, दिनेश खोइ भन्न साथ फोन काटिदिइन्। घरमा छोराछोरी मात्र थिए। सासू ससुरासित पहिल्यै छुट्टिसकेकाले केटाकेटी आफै पकाउँदै खाँदै गर्दै रहेछन्। म इजरायलबाट तुरुन्त आउन सक्ने अवस्थामा पनि थिइनँ। मेरो टाउकोमा कर्जा थियो। नेपाल आएर के गर्ने? मैले माइतीमा फोन गरेर भाइसित रोएँ। भाइलाई स्कुलमा लगानी के कति छ बुझ भनेपछि उसले के कसरी बुझ्यो, मैले पठाएको पैसा त स्कुलमै लगानी त भएको रहेछ, तर सेयर होल्डर कान्छी श्रीमती भएकी रहेछ। क्यान्टिन पनि उसैले पो चलाएकी रहेछ। उसले एउटा डान्स रेस्टुरेन्टमा नाच्ने केटी पो ल्याएको रहेछ। मेरो पैसाले कान्छीको नाममा सेयर किनिदिएछ। अनपढलाई फेरि नाच्न पठाउनु त भएन भनेर होला क्यान्टिन खोलिदिएको। जे होस्, म र मेरी छोरी त बर्बाद भएका थियौँ। छोरालाई सम्झाएँ, छोराछोरीलाई सम्झाएँ, पढाइमा मन लगाऊ भनेर, तर तिनीहरूको पढाइ के भयो? मैले जति सक्दो चाँडो कर्जा तिरेर नेपाल फर्कने विचार। भाइले भन्यो, दिदी हामी भान्जा भान्जीलाई हामी कहाँ ल्याएर राख्छौँ, तिमी भोलिको दिनलाई पनि केही व्यवस्था गरेर मात्र फर्क। दिन बित्दै गए, कर्जा पनि तिर्यो। म घर फर्कन्छु भन्दै थिएँ कि छोराले फोनमा भन्यो, तिमीहरू मामा घर गएर बस, म र सानी आमा यहाँ आएर बस्छौँ भनेर बुबाले भन्नुभयो। हामीले मानेनौँ। अब त्यो घर पनि गयो भने त बस्ने बास पनि हुँदैन भनेर मैले छोराछोरीलाई मामा घर पनि नजाऊ, कोठा नछोड भने। यसै बीचमा छोरीले एसएलसी पनि पास गरिन्। मलाई ज्यादा पिर छोराको थियो, कुलतमा लाग्ने पो हो कि भन्ने। मेरो त सब बर्बाद भइसकेको थियो। मलाई आफूलाई सम्हाल्न गाह्रो भइसकेको थियो। विवाह गरेको दिनदेखि अहिलेसम्म मेरा श्रीमानले मलाई गरेको माया, मसित सरसल्लाह, भावी योजना सबै मेरा सामु सिनेमा झैँ नाचिरहेका थिए। म इजरायल आएको 4 वर्ष भयो। छोराछोरी दुवै कलेज पढ्दैछन्। घरमा बाबु र सानी आमालाई पनि आउन दिएनन्। छोरीको फोन आयो। उनले भनिन्, मामु आएर मेरो विवाह गरिदिनु न ल। आफूसँगै पढ्ने पोखरा घर भएको केटासँग उनी विवाह गर्ने रे। म दसैँमा घर आएर नवमीको दिन छोरीको विवाह गरिदिएँ। बाबु आए, कान्छी श्रीमतीलाई त ल्याएका थिएनन्, तर छोरो साथै थियो। हाम्रो बोलचाल पनि भएन। छोरी घर गई, छोरो पनि इन्डिया पढ्न जान्छु भन्दैछ। भोलि उसको पनि विवाह होला, त्यसपछि मेरो साथमा को त? छोराछोरी श्रीमान सब पर। एक मन भन्छ समय अनुसार चल्नुपर्ने मान्छेको नियति हो।
जब मान्छेलाई सत्य बोध हुन्छ, उसलाई कुनै न कुनै कुराले दुखाउँदैन, उसलाई कुनै कुराले दुखाउँदैन। मलाई पनि त्यस्तै भइरहेको छ। जिन्दगी एकपल्ट मिल्छ, एउटा असल व्यक्तिसित विवाह गरौँ कि जब श्रीमानको जरुरत पर्छ त्यो बेला मलाई श्रीमानले धोका दिएको थियो भने मैले उसको नाम लिएर किन बस्ने? तर समस्या, केटालाई केटी फकाउन सजिलो हुन्छ, तर दोस्रो विवाह सजिलै गर्छन्। तर म कसलाई भनौँ मसित विवाह गर्छु भनेर? के भन्ने? एकजना सासूलाई नयाँ श्रीमान चाहियो? मलाई धोका दिने श्रीमानलाई देखाउन भए पनि म अर्को विवाह गर्न चाहन्छु, तर कोसित?
www.fewatimes.com.